हेलो एन्ड नमस्ते सबैजनालाई। Welcome to Unfiltered by Session with Mandeep. This is our episode 3 र म हजुरहरूको होस्ट मन्दीप।
म चाहिँ सङ्गम।
र आजको एपिसोड चाहिँ it is not our normal episode. We do have a few announcements to make. लुकेको चाहिँ किन नि यसमा?
के हो यो? हजुरलाई थाहा छैन र यसको?
ल, मलाई सोधाएको छ थाहा छ कि छैन भनेर। अडियन्सलाई हो, थाहा छ कि छैन हजुरहरूलाई यसको बारेमा, होइन? Nawaz Ansari is coming to New Zealand आफ्नो साम्राज्य वर्ल्ड टुर 2025 लिएर र यसको टिकट्स चाहिँ अहिले अर्ली बर्ड फेज चलिरहेको छ र यो अर्ली बर्ड फेजको टिकट्स चाहिँ it's only gonna be $55 र यो चाहिँ भ्यालिड छ only till 31st of October or until the stock last है। किन भन्दाखेरि tickets are selling out real fast. Please go and grab your tickets. हामीले चाहिँ यो $55को प्राइस राख्नुको कारण चाहिँ we want students to be able to buy those tickets, किन भन्दा यसको टिकट्सको प्राइस चाहिँ अब माथि जानेवाला नै छ। How excited are you?
एकदम धेरै। म त त्यो छोटो छोटो लिरिक्स आउँथ्यो कि अहिले म पुरै याद गरिरहेको कि त्यहाँ कन्सर्टमा जानलाई।
सबैजनाले नवाज अन्सारीको गीत सुन्न सुरु गर्नु पऱ्यो, होइन? अब म त बिहानदेखि बेलुकासम्म त्यही नै हो, होइन? अनि yeah, that is our small announcement regarding Nawaz Ansari, जुन चाहिँ वाइट क्लाउड इमिग्रेसनले प्रेजेन्ट गरेको र organize by Kumari Events. Please सबैजनाले चाहिँ grab your tickets as soon as possible, 'cause I do know यो टिकट चाहिँ एकदम छिटो गइरहेको छ र प्लिज सबैजनालाई चाहिँ ओहो नवाज आएको थियो, जानु पाएन, टिकट पाएन, त्यो चाहिँ नहोस्, हामी चाहिँ त्यति नै भन्छौँ। र yes, we come back to our show. आज के छ? कतिवटा कतिवटा मेसेज छ आज?
Something different. आज पाँचवटा।
त्यसलाई मेसेज भन्दैन। यो चाहिँ समवाट यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ we said कि we will do something different यो एपिसोडमा अनि we're not doing messages, we are gonna ask each other some personal questions या जे पनि हुन सक्यो। क्वेसन्स चाहिँ हामीले सेट अफ क्वेसन्स चाहिँ तयार गरेको छौँ।
तर एन्सर चाहिँ छैन तयार गरेको।
एन्सर चाहिँ हामीलाई नै थाहा छैन। अब त्यो we'll go as we see, त्यही भन्नु पऱ्यो। के अरे, I will start with one question. त्यो चाहिँ a secret I have never told my family. एउटा स्पोइलर चाहिँ दिन्छु, यो भिडियो चाहिँ सबभन्दा सुरुमा चाहिँ सङ्गमको मम्मीले नै हेर्नुहुन्छ है।
मेरो मम्मी फर्स्ट भ्युवर हो अनि कमेन्ट गर्ने, लाइक गर्ने फर्स्ट पर्सन हो जस्तो लाग्छ मलाई जहाँसम्म। त्यसो भए क्वेसन पनि मलाई नै हो त फर्स्ट?
यस।
ओके।
के छ त एउटा सिक्रेट जुन चाहिँ सबै फ्यामिलीसँग लुकाइराखेको छ?
Secret. लुकाएको भन्दा पनि झुट बोलेको टाइपको चाहिँ।
खुल्यो है, खुल्यो है, खुल्यो है।
त्यस्तो ठुलो त नै, तर समहाउ ठुलो नि आफ्टर न्युजिल्यान्ड आइसके पछाडि। के अरे, यहाँको चाहिँ हुन्छ नि त्यो डेली लाइफ त अब त्यस्तै त हो नि, होइन, सबैको। अनि म चाहिँ मम्मीले जहिले चाउचाउ खानु हुँदैन नानी, खाना खानुपर्छ भन्नुहुन्छ कि। अनि फोन गर्नुहुन्छ। अनि अब यहाँ त त्यस्तै त हो नि, उठ्दा त अब काम नभएको ढिला नै हुन्छ। अनि उठ्छु अनि के खाइस् भनेर सोध्नुहुन्छ कि। अनि मैले खाना खाएँ भन्छु, होइन, तर मैले खाना चाहिँ खाएको हुँदिनँ, मैले नुडल्स खाएको हुन्छु कि। म प्रायः एक टाइम मात्रै खाना खान्छु। अनि हो, त्यही नै अलिकति खानेकुराहरूमा चाहिँ मैले झुट बोलिरहेको हुन्छु, अब भन्दिनँ।
ल।
केही नभन्नु होला।
ल आन्टी, अब गाली गर्नुहुन्छ या माया गर्नुहुन्छ, हजुरको हातमा छ, होइन? अनि I think म पनि यो
Same question goes to you.
त्यही म चाहिँ I don't think I really have त्यस्तो धेरै कुरा मैले फ्यामिलीसँग लुकाएको चाहिँ म भन्दिनँ, तर मैले मेरो फ्यामिलीलाई चाहिँ पोडकास्ट सुरु गरेपछि भनेकै थिएन केही पनि।
ए।
मैले के गर्छु, मैले किन गर्छु, मैले कहाँ के गरिरहेको छु, होइन, कसैलाई के अलिकति पनि अत्तो पत्तो चाहिँ थिएन। र मैले धेरै पनि भएको छैन यो सबै कुरा मैले एक्सप्लेन गरिदिएको। मैले मम ड्याडलाई चाहिँ मैले यस्तो यस्तो गर्छु, यसरी यसरी गर्छु भनेर चाहिँ प्रब्लली 2 महिना अगाडि होला बल्ल मैले भनेको। उहाँहरूलाई चाहिँ केही थाहा थिएन मैले के गर्थेँ, कसरी गर्थेँ भन्नाले त्यो रिलहरू चाहिँ देखिराख्नुहुन्थ्यो, बट सोध्नुहुन्थ्यो के गरेको भन्दाखेरि, ए यो यस्तै हो, म पछि एक्सप्लेन गर्छु, म पछि एक्सप्लेन गर्छु।
के गरेँ? भिडियो बनाएको भनेर भन्नु।
यत्तिकै भिडियो बनाएको भनिदिन्थेँ मैले पहिला, किन भन्दाखेरि मलाई त्यो त्यत्तिकै त्यो अलिकति केही भएपछि भनौँ भन्ने सोच थियो क्या। अनि अहिले चाहिँ एटलिस्ट हाम्रो एउटा लजिकल वेमा हामी बोल्छौँ नि त, अनि I want my parents to see that. त्यो पहिला त अब सायद बोल्यो होला, कति कुरा बोल्न नपर्ने कुराहरू बोल्यो होला या तरिका डिफ्रेन्ट थियो होला मेरो, होइन? र अहिले चाहिँ they both are really proud अनि they C मेरो भिडियोज एभ्री सन्डे एन्ड बिस्तारै सुरु हुँदैछ। अलिअलि उहाँहरूलाई पनि ह्याप्पिनेस दिन सक्नु पऱ्यो नि त मेरो साइडबाट पनि।
पऱ्यो पऱ्यो।
Okay, the next question. Embarrassing moment that still haunts you.
मेरो चाहिँ सबै न्युजिल्यान्ड आएपछि नै भएको छ।
न्युजिल्यान्ड आउनुभन्दा लाइफै थिएन क्या?
लाइफ थियो नि, तर यस्तो यस्तो लाइक यस्तो इम्बेरेसिङ मुमेन्ट्सहरू त्यस्तो धेरै फेस गरेको थिएन।
ल, सुन्यौँ तिम्रो इम्बेरेसिङ मोमेन्ट।
मेरो त त्यही हो, म स्टिल मतलब याद गर्छु कि एभ्री टाइम बाटो क्रस गर्दाखेरि। मैले पहिला पनि स्टोरी सेयर गरेको थिएँ, म जहिले याद गर्छु, म कहिले बिर्सिनँ कि त्यो मलाई स्टिल हाँसो लाग्छ नि। हामी गफ पनि गर्छौँ कि त्यो जहिले हुन्छ नि, जतिचोटि बाटो क्रस गर्छौँ, बाहिर हिँड्दाखेरि साथी साथी हामी त्यतिचोटि नै कुरा गर्छौँ। लाइक त्यो के गरेको थियो, फर्स्ट टाइम न्युजिल्यान्ड आउँदा चाहिँ त्यो ग्रिन र रेड बत्तीवालामा कन्फ्युज भएर हामी रेड बत्तीमा पुरा बाटो क्रस गरिदिन्थ्यौँ कि, गाली पनि खाएको छु। त्यो वाला मुमेन्ट चाहिँ मेरो लागि एकदम धेरै इम्बेरेसिङ भयो क्या। पछि चाहिँ त्यो बेलामा त थाहा भएन, जब थाहा भयो त्यो त्यसपछि त हामीले त के गरेको होला भनेर म कस्तो अप्ठ्यारो क्या। त्यो गाली गर्दाखेरि पनि केही लागेको थिएन त्यो बेला, पछि सम्झिँदा चाहिँ गल्ती नै गरेको रहेछ भनेर जस्तो फिल हुन्छ।
बल्ल इम्बेरेस फिल भयो। मेरो इम्बेरेसिङ मोमेन्ट भन्नुपर्दा चाहिँ यो चाहिँ अलमोस्ट 2 महिना अगाडि कुरा होला। दुईजना दाईहरू हुनुहुन्छ क्या, नाम एउटै छ क्या, फोनमा सेभ पनि एउटै भनेर गराएर रहेछ क्या।
ए।
एउटा मान्छेलाई फोन गरेर आधी घन्टा गफ हानिरहेको छु होइन, के विषयमा कुरा गरे पनि उसले थाहा पाएन क्या, मैले के कुरा गरेँ होला होइन, उसले त्यो डिफ्रेन्सिएटै गर्न सकेन कि मन्दिपले अर्को मान्छेलाई फोन गर्यो होला भनेर के। मैले त बल्ल एन्डमा गइसकेपछि थाहा पाएको कि मैले त रङ मान्छेलाई कल गरेँ भनेर।
कस्तो बोलीले पनि नचिन्नु भएको?
अँ, गफ गर्दै थिएँ अनि गफमा चाहिँ जस अलिकति डिप नै गयो क्या गफ चाहिँ होइन।
That means हजुरले धेरै बोल्नुभयो जस्तो छ।
म चाहिँ खासमा कामले नै फोन गरेको थिएँ होइन, मलाई चाहिँ सर्टेन काम परेको थियो अनि यस्तो चाहिँ यसको लागि चाहिँ के गर्नुपर्छ भनेर सल्लाह लिनलाई मैले कल गरेको थिएँ क्या।
ए ए ए।
एउटा मान्छेलाई फोन गरेर अर्को मान्छेलाई फोन गरेँ भन्ने सोचिरहेको छु, लास्टमा गएर त ए भने अब उसलाई भन्न पनि सकिनँ होइन, हजुरलाई मैले फोनै गरेँ होइन भनेर।
ओके, लाइक कसरी भन्नु?
अनि पछि चाहिँ अलिकति इम्बेरेस चाहिँ फिल भएको थियो।
उहाँलाई पनि थाहा भयो होला नि पछि त?
छैन, अहिलेसम्म थाहा छैन।
अझै थाहा छ? ए ओके, अब त आउन सक्छ।
अब फिगर आउट गर्न सक्नुहुन्छ भने गर्नुहोस् होइन। म त्यो के भन्छ अरे, हजुरसँग नि मेरो राम्रै कन्भर्सेसन भएको थियो, जुन कुरामा मैले गर्नुपर्ने थिएन, तर ठिकै छ, केही भएन।
It's okay.
It's okay.
Sometimes.
Okay, moving on to the next one. Something that changed how you see the world or that changed you. Ooh.
Okay, मैले त भन्ने होला अब।
तिमी नै भन्नु सुरुमा, मेरो आत्मकथा निस्किन्छ अहिले एकछिनमा फेरि।
ओके। लाइक मलाई चाहिँ पहिला होइन, धेरै पहिला पनि नै, जस्ट भर्खर भर्खरै अब मैले रियलाइज गरेको, मलाई चाहिँ पहिला के लाग्थ्यो भन्दाखेरि लाइक सबै मान्छे चाहिँ आफू जस्तै हुन्छन्, लाइक हुन्छ नि त्यो आफूले जस्तै गरी सोच्छन् अरूको लागि भन्ने त्यो वाला माइन्ड सेट थियो क्या मेरो। हुन्छ नि मान्छेहरू सेल्फिस हुन्छ, यस्तो हुन्छ, म त्यस्तो कुरामा कहिले बिलिभै गर्दिनँ थिएँ कि। अनि पछि अहिले चाहिँ मलाई रियलाइज हुन्छ कि लाइक हुँदा त्यस्तो पनि हुँदो रहेछ, आफूले सोचेको जस्तो आफू जस्तो चाहिँ सबै हुँदैन रहेछन् भन्ने कुरा चाहिँ मैले फिल गरेर अनि जस्तोले आफूलाई जस्तो ट्रिट गर्छ आफूले पनि त्यस्तै ट्रिट गर्न थालेछु। अनि अब उनीहरूले चाहिँ मसँग रुडली बोल्ने, म नरम भएर त बोल्दिनँ नि त। तर मैले पहिला त्यस्तो सोच्थेँ कि अहिले चाहिँ मैले जस्तो क्वेसन सोधेको त्यस्तै एन्सर दिन्छु।
त्यो त मिल्दै मिल्दैन।
अनि कहिलेकाहीँ मान्छेले कति रुड भएको, हेर्दा त कस्तो पोलाइट जस्तो देखिन्छ भन्नुहुन्छ कि मलाई। त्यस्तो चाहिँ होइन, मैले जस्तो क्वेसन गरेको मैले त्यस्तै एन्सर दिएको हो क्या। लाइक त्यो वेले सोध्छु अहिले चाहिँ मैले।
त्यो भने नि मान्छेलाई हामीले चाहिँ राम्रो गर्न खोज्छौँ होइन सबैलाई, तर हामी जस्तो सोच्छौँ सबैको त्यस्तो सोच हुँदैन र सबैजना गलत हुन्छ पनि म भन्दिनँ, उसको दिमागमा ऊ राइट हुनसक्छ क्या।
सबै यस्तो अनि यस्तो पनि हो, लाइक सबैलाई सबै मान्छे मनपर्छ भन्ने छैन, तर मन नपर्ने भन्दैमा त जे पायो त्यो भन्दै त हिँड्नु भएन नि त, अरूलाई हर्ट हुने गरी।
त्यही छ, यस्तो छ, मन पर्दैन भने चाहिँ मैले के भन्छु भन्दाखेरि सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नु हुँदैन चुप्प लगाएर बस्नुहोस्। त्यो के अरे नराम्रो कुरा गर्दै हिँडेकोमा चाहिँ I feel glad कि तपाईँहरूले नराम्रो कुरा गरिराख्नु भएको छ मेरो बारेमा। Thank you so much सबैजनालाई।
फेरि पनि।
Thank you, किन भन्दाखेरि it's a marketing for me होइन। हामीलाई चाहिँ it really doesn't matter, किन भन्दाखेरि truth always wins, doesn't matter कति लङ टाइम लागोस् होइन, ट्रुथले जहिले पनि जित्छ। र सायद त्यसरी नराम्रो चाहिँ हामीले पनि कसैको सोचेको छैन आजसम्म, त्यही भएर हाम्रो पनि लाइफमा अलिकति राम्रै सोचेको भएर चाहिँ अलिकति राम्रो भइ नै रहेको छ अहिलेसम्म पनि।
लाइक मलाई चाहिँ त्यस्तै फिल हुन्छ कि पछि अब अलिक पछि पछि हुँदै गएपछि, तर मैले बिलिभ गर्दैन थियो अरूले भन्दा पनि पहिला, होइन त्यस्तो हुँदैन होला भने जस्तो लाग्थ्यो कि।
त्यही छ। यो something that change how I see the world चाहिँ म चाहिँ I want to go into this होइन। It's a recent story, recent भन्दा पनि I think it's almost one year होइन यो कुरा भएको चाहिँ। I was party थियो फ्राइडे होइन, क्रिसमस पार्टी थियो, अनि I was supposed to work on Saturday. म क्रिसमस पार्टीमा चाहिँ बिहान 4 बजीसम्म बाहिर भइरहेछु, अनि काम छ मेरो 8 बजीबाट काम थियो क्या, अनि 4 बजे आएर सुतेको मान्छे त 8:30मा क्लक इन छ, 8:30मा त बेडबाट उठेछु होइन। मेरो फर्स्ट एक्सपिरियन्स लाइफमा यस्तो भएको। म कहिले पनि त्यो उ गर्दिनँ क्या, त्यो ढिलो उठ्ने मेरो बानी पनि छैन होइन। तर त्यो दिन चाहिँ मलाई कस्तो त्यो एकदम गिल्टी फिल भइरहेको थियो क्या होइन। अनि एकदम गिल्टी फिल भइरहेको थियो, अनि ज्याप झुप रेडी भएर निस्केँ होइन। यहीँ हो क्या, यही त्यो स्काई टावरको साइडमा होइन, मैले एउटा टी सर्ट देखेँ क्या, "Life is not forever, you're not here forever, live your life." यो कुराले चाहिँ मलाई इन्स्ट्यान्ट के यसरी चेन्ज गराइदियो क्या मेरो मुड क्या। र त्यो दिनबाट होइन मैले त्यो रिस राग यो त्यो भन्ने कुरा छोडिदिएँ क्या सबै। किन भन्दाखेरि लाइफ भन्ने कुरा नि अति सर्ट छ क्या। मैले सधैँ अरूलाई पनि भनेर हुन्छु होइन, भोलि बिहान म आज बेलुका सुतेर भोलि बिहान उठ्न सक्छु भन्ने ग्यारेन्टी कसले दिन सक्छ?
कसैले सक्दैन।
जति म हो भन्ने मान्छेले कसैले त्यो ग्यारेन्टी दिन सक्छ? सक्दैन नि। त्यही भएर हामीसँग आजको दिन छ, आजको दिनमा चाहिँ हामीले चाहिँ राम्रो गरेर अगाडि बढ्नु पऱ्यो होइन, आफ्नो लाइफ बेटर गराउनु पऱ्यो, आफ्नो वरिपरिको मान्छेको लाइफ बेटर गराउनु पऱ्यो होइन। भोलि बिहान त के थाहा उठ्दिनँ कि, आफू जानी थाहा छ आज न भोलि मरिन्छ थाहा छ होइन। अब फेरि त्यो ए भोलि मरिन्छ किन भनेर नि केही नगर्ने पनि होइन होइन।
त्यही त।
अलिकति राम्रो इम्प्याक्ट गर्न सक्नुपर्छ आफ्नो सर्कलमा, आफ्नो फ्यामिलीमा, आफ्नो कम्युनिटीमा, आफू जहाँ बसेको छ त्यहीँ चाहिँ अलिकति राम्रो इम्प्याक्ट गर्न सक्नुपर्छ। र that is something I believe as well. Life चाहिँ अति सर्ट छ, अति फ्रेजाइल छ होइन। अब त्यो भने नि हाम्रो पहिला पहिला मम्मीहरूले भन्नुहुन्थ्यो क्या, आज मऱ्यो भोलि 2 दिन हो क्या।
त्यही भएर म चाहिँ काइन्डनेसमा बिलिभ गर्छु कि लाइक के थाहा के हुन्छ होइन, किन लाइक त्यो नराम्रो हुने, किन रुड हुने कि आफ्नो वरिपरि भएको मान्छेलाई काइन्ड भएर बोलिदिने, के थाहा उनीहरूलाई उनीहरूको माइन्डमा केही नराम्रो चलिरहेछ कि अब हामी काइन्ड भएर बोल्यो भने त कस्तो खुसी हुन्छ नि।
उसको लाइफमा के चलिरहेछ हामीलाई के थाहा।
केही थाहा हुँदैन नि त। अनि त्यही भएर बरु राम्रोसँग बोलिदिने, काइन्ड भइदिने, के जान्छ र होइन, केही त जाँदैन।
होइन, हजुरलाई केही जान्छ जस्तो लाग्छ भने बरु नबोलिदिनुहोस् क्या।
चुप लाएर बस्ने होइन।
ए साँच्चै, अनि मलाई यो इम्बेरेसिङ मोमेन्टमा चाहिँ मैले एउटा मेसेज चाहिँ सबैजनालाई भन्छु यार। मलाई इम्बेरेसिङ मोमेन्टमा चाहिँ एउटा त्यो हुन्छ नि, अब म नेपाली स्टोरहरू अनि अलिअलि रेस्टुरेन्टहरू जाँदाखेरि चाहिँ अब कति धेरैजनाले चाहिँ यस्तरी हेरिदिनुहुन्छ कि होइन, त्यो के भन्छ अरे, म चाहिँ बोल्दिनँ टाइपले हेरिदिनुहुन्छ क्या।
के
त्यो हुन्छ नि, यस्तरी हेरिरहेछ होइन, यस्तरी नै हेर्छ क्या।
के क्राइम गरेर भागे जस्तो।
अनि त्यो त्यही, अनि मैले चाहिँ यति भन्छु कि हजुरले मसँग बोल्न आएर म चाहिँ रिसाएर बोल्दिनँ क्या, म एकदम काम पर्सन छु होइन। अनि I always prefer यो सोसियलाइज गर्नुपर्छ, सबैजना आउनुहोस् बोलौँ होइन। त्यो बाहिर भेट्ने बित्तिकै चाहिँ के अरे मन्दिप चाहिँ के अरे सोसियल मिडियामा चाहिँ आउनुहोस् भेट्नुहोस् भनेको छ, अगाडि आयो भने त भाग्छ भन्ने चाहिँ होइन क्या। Mandeep is always ready for conversation होइन। मैले हजुरहरूलाई नचिने पनि मलाई I know मैले कतिको लाइफमा चाहिँ मैले इम्प्याक्ट गर्न सक्छु भन्ने चाहिँ म गर्छु क्या। मलाई चाहिँ हजुरहरूले त्यो के अरे डेढ आँखाले हेर्नुभन्दा चाहिँ बरु हाई भन्नुहोस् क्या, मलाई हाई मात्र भने पनि हुन्छ क्या होइन। तर त्यो कस्तो एम्बारेस फिल हुन्छ क्या, हुन्छ नि मैले केही नराम्रो गरेको रहेछु कि होइन, मैले कसैलाई अफेन्ड गर्ने त केही गरेको छैन होइन, मैले जे पनि गरिरहेको छु मैले कम्युनिटीको लागि गरिरहेको छु। र त्यही भएर जता जे भए पनि हामी पनि एउटा नेपाली हो, हामीलाई अर्को नेपालीलाई सपोर्ट नै गर्नु छ होइन। त्यही भएर त्यो खान्छु त्यसरी चाहिँ नहेरिदिनु होइन, सबैजनाले आउनुहोस् बरु बोलौँ होइन, केही छैन, गफ गरौँ, एकछिन बसौँ गफ गरौँ होइन, सकेको दुःख सुख साटौँ, that's it enough, त्यति हो क्या मैले भन्ने चाहिँ। अनि we are moving on to best childhood memory.
मेरो त यति धेरै मेमोरी छ, मेरो त सबै बेस्ट चाइल्डहुड त।
ओन्ली वान है।
ओके, म धेरै टाइम लिन्न अरे क्या।
Probably the best one.
Okay, best one भनेको चाहिँ म चाहिँ लाइक हुन्छ नि अहिले चाहिँ पछि चाहिँ मेरो सबै नर्मल नै भयो, एभरेजै हो होइन, नत्र बच्चा बेला चाहिँ म अलिकति पढन्दासभित्र नै काउन्ट हुन्थेँ कि। अनि पछि फेरि मेरो कलेज लाइफ म नर्मल एभरेज नै हो होइन, अहिले पनि एभरेज नै हो, त्यस्तो धेरै ट्यालेन्ट मान्छे पनि होइन म। तर बच्चा बेलामा चाहिँ मलाई लेख्न मनपर्ने कि, धेरै नै लेख्न मनपर्ने होइन। म त एउटै सब्जेक्टको कति धेरै नोट्स बनाएर बाँड्थेँ कि साथीहरूलाई। अनि त्यसपछि के हुन्थ्यो भन्दाखेरि मलाई सबैभन्दा मनपर्ने चाहिँ त्यहाँ उता हाम्रो, म चाहिँ गाउँमै बसेर पढेको क्या, किन भन्दा पछि लाइक त्यो स्कलरसिप पाइन्छ भन्ने थियो नि त। अनि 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 त्यही पनि मलाई मम्मी, अब ड्याडी ममसँगै बसेर पढ्दा नै बेस्ट हुन्छ, मम्मीहरू उतै जब गर्नुहुन्थ्यो।
पहिला पहिला थियो।
अनि मलाई सबैभन्दा स्टिल मैले याद गर्ने भनेको चाहिँ म कति धेरै नोट्सहरू बनाउँथेँ, अनि अलिकति त्यो जान्ने भित्रै काउन्ट हुन्थ्यो नि त। अनि क्लासमा हुनुहुन्थ्यो क्या एक दुईजना, अनि उहाँहरूको घरमा चाहिँ सक्खर हुन्छ नि, हजुरलाई थाहा छ कि?
खुवा।
नाइ नाइ नाइ, सक्खर के, त्यो उखुबाट बन्ने।
चिनी?
नाइ, चिनी के भन्छ हजुरहरूकोतिर?
खुदो।
Maybe, I don't know.
डल्लो हुन्छ नि।
कालो अनि ब्राउन पनि हुन्छ, लाइक डिफ्रेन्ट कलरको हुन्छ, ब्राउन कलरको हुन्छ, त्यो सक्खर भन्छ हाम्रोतिर चाहिँ। बुझ्नुहुन्छ होला होइन, त्यो अब मिठाई नै मिठाई नै हो क्या त्यो। अनि त्यसपछि त्यो कसार बनाउँदा हाल्छ नि।
गुड हो र? के अरे, खुदो, खुदो।
खुदो भन्छ हजुर।
हाम्रो चाहिँ।
ओके, हाम्रोतिर चाहिँ सक्खर भन्छ कि। अनि पुष्टकारी हुन्छ होइन, थाहा छ होला नि त्यो त।
पुष्टकारी। थाहा छ।
अनि त्यो बनाउनुहुन्थ्यो क्या उहाँहरूको घरमा चाहिँ। अनि मलाई अनि सिकाइ माग्नुहुन्थ्यो कि, अनि सिकाइदियो, म तिमीलाई यो लिएर आइदिन्छु भन्नुहुन्थ्यो। अनि मलाई यति धेरै खानेकुराहरू लिएर आइदिनुहुन्थ्यो, अनि मैले सबै सिकाइदिन्थेँ कि। मलाई यस्तो मनपर्छ कि त्यो अझै म याद गर्छु होइन। अनि सिकाइदिन्थेँ नि, आँपहरू हुँदा जे फ्रुट्सहरू हुन्छ नि एभ्री सिजनमा कि मलाई लिएर आइदिने। अनि अब मतलब हुन्छ नि, यस्तो सिकाइदियो, ल्याइदिन्छु भनेर एकचोटि भन्नुभएको थियो होइन। अनि त्यसपछि फेरि मलाई त्यो हुन्छ नि, मलाई मात्र आउनुपर्छ, अरूलाई चाहिँ थाहा हुनु हुँदैन, त्यस्तो भित्र पर्दैन थियो। म चाहिँ आफूले आएपछि सबैलाई थाहा होस् भन्नेमा पढ्थेँ। मैले देखाइदिन्थेँ, नोट्सहरू पनि सबै बाँडिदिन्थेँ कि साथीहरूलाई। अनि मैले सिकाइदिन्थेँ। अनि मलाई यति धेरै खानेकुराहरू लिएर आइदिनु हुन्थ्यो कि पढ्ने स्कुलभरि। मलाई कस्तो मनपर्छ त्यो याद, एकदम धेरै मेमोरी छ त्यहाँ चाहिँ स्टिल।
अब चाइल्डहुड मेमोरी मेरो पनि चाहियो होइन। त्यस्तो धेरै चाहिँ याद छैन होइन। अब चाइल्डहुड भनेर त्यस्तै त्यो सानोको चाहिँ कुराहरू याद छैन मलाई। तर मलाई प्रब्ली बेस्ट लाग्ने भनेको चाहिँ म स्कुल जानभन्दा अगाडि मेरो मम्मीले खाना खुवाउनुहुन्थ्यो क्या मलाई। मलाई त्यो मात्रै याद आउँछ क्या, मलाई अरू केही पनि याद आउँदैन क्या। अनि एउटा कुरा चाहिँ यति भन्छु कि सानोमा जति कुराहरू पनि हामीले मिस आउट गर्छौँ नि, हामी चाहिँ पछि एडल्ट भइसकेपछि चाहिँ त्यो कुरा पुरा गरिदिँदो रहेछौँ क्या। त्यही भएर मन्दिप चाहिँ एभ्री टाइम के अरे, आरसी कार किनेको किनै गर्छ क्या मन्दिपले होइन, रिमोट कन्ट्रोल कार के। मलाई चाहिँ कस्तो रहर लाग्थ्यो क्या पहिला। अनि पहिला भन्नाले सानो हुँदाखेरि रहर थियो, अनि अहिले चाहिँ त्यो रहर मैले पुरा गरिरहेको छु क्या।
मेरो त केही रहरै थिएन सानोमा यस्तो उस्तो वाला।
रहर बिनाको मान्छे हुँदैन।
लाइक मलाई यादै छैन कि मलाई लाइक हुन त खोइ थाहा, मलाई केही याद छैन कि मतलब मलाई यो कुराको रहर लागेर नपाएको भने यादै छैन मलाई।
ल, लिभिङ that aside, अनि म चाहिँ एउटा डिप क्वेसन सोध्छु। This is the final one होइन। What's the best piece of advice you heard? यो चाहिँ it has to be something जुनले चाहिँ तिम्रो लाइफ चेन्ज गरेको थियो, एउटा हुन्छ नि, एउटा स्लोगन, मोटो, कोट, जे पनि हुन्छ, त्यो कुरा सुनेपछि चाहिँ तिमीलाई चाहिँ आफ्नो लाइफ बेटर गराउन सजिलो भयो।
मलाई चाहिँ अब त्यही काइन्डनेस नै हो मेरो लागि चाहिँ सबैभन्दा।
You need a quote.
like Quote.
Piece of advice. तिमीलाई अरू कसैले, तिमीलाई कसैले आएर मलाई एउटा एडभाइस दिनु जुन हजुरले सुन्नु भएको थियो, जुनले हजुरलाई हेल्प गर्यो, मलाई पनि त्यसले हेल्प गर्छ कि भन्ने क्वेसन सोधेको क्या।
यो क्वेसनको ओके, एडभाइस के एडभाइस? नो, रोक्नु।
ल, moving on to another question. त्यो क्वेसन चाहिँ छ, it's something, it should be personal है। यो चाहिँ differs from people to people. अनि यो चाहिँ what's the best piece of advice you heard जुन चाहिँ तिमीलाई चाहिँ आफ्नो लाइफ चेन्ज गर्न सजिलो भयो?
The best advice भनेको चाहिँ मैले be kind yourself and others, यो कुराले चाहिँ मेरो लाइफ एकदम धेरै चेन्ज भएको छ। लाइक अब कि मतलब अब नेपालमा हुँदा त्यस्तो धेरै केही हुँदैन, मेरो सबै कुरा चेन्ज भएको हुन्छ नि, अलिकति ग्रोथ गएको भएको भनेको त म यहीँ आएपछि भन्ने नि हुन्छ। लाइक त्यो नेपालमा हुने बेलासम्म चाहिँ म एकदम एकदम धेरै पोजिटिभ सोच्ने कि, नट मतलब आफ्नो बारेमा, अरूको बारेमा पनि मैले अरूको ठाउँमा बसेर नै सोचिदिन्थेँ कि। अनि यहाँ आएपछि चाहिँ अब हुन्छ नि, मान्छेहरू त कस्तो बानी हुन्छ नि त, मान्छेलाई प्याच भन्ने, अरूलाई हर्ट गर्ने टाइपको। अनि त्यो कुरा त्यो त्यस्तो मान्छेहरूलाई चाहिँ मैले मतलब हुन्छ नि एडभाइस दिन्छु। ल, कसैले मलाई ल के कुराले चाहिँ हुन्छ नि, अलिकति अब सबैलाई राम्रो गर्न सकिन्छ भन्यो भने चाहिँ मैले त्यही एडभाइस दिन्छु। किन भन्दाखेरि मान्छेको लाइफमा के भइरहेछ, उनीहरूको मेन्टल स्टेट कस्तो छ भनेर कसैलाई थाहा हुँदैन नि त। अब कोही नयाँ मान्छे भेट्ने बित्तिकै रुँदै कुराहरू सेयर त गरिँदैन नि त। अफकोर्स हाँसिन्छ, हाँस्दैमा त्यो मान्छे खुसी हुन्छ भन्ने पनि हुँदैन क्या। अनि उनीहरूलाई चाहिँ प्याच्च केही भन्ने, रुड भएर भन्ने भन्दा पनि आफ्नो काइन्डनेस देखाउने क्या, आफू काइन्ड भएर बोलिदिने, आफूमा पनि काइन्ड हुने क्या, आफूलाई पनि त्यस्तो धेरै हर्ट नगर्ने, ओभर थिङ्क नगर्ने, लाइक त्यो कुराहरूको लागि चाहिँ म एकदम धेरै एडभाइस दिन्छु।
It's a beautiful thing. Be kind to yourself and others.
या, पहिला आफूसँग अनि त्यसपछि अरूसँग काइन्ड हुने।
It's really important.
First.
के भन्छ अरे, चेन्ज बिगिन्स एट होम भन्छ नि, त्यही हो।
एक्ज्याक्टली।
होम भनेको हाम्रो बडी पनि एउटा घर हो क्या। र यो घरलाई हामीले शुद्ध राख्न सक्यौँ, काइन्ड एउटा राम्रो स्पेस बनाउन सक्यौँ भने चाहिँ बाहिर हामीले अरूलाई हेर्ने त्यो नजर पनि डिफ्रेन्ट हुन्छ। अनि यो चाहिँ म पनि भन्छु, यसमा चाहिँ मेरो चाहिँ एउटा एकदम बेस्ट पिस अफ एडभाइस छ, जुनले चाहिँ मेरो होल लाइफ चेन्ज गरेको छ, होइन? त्यो भनेको चाहिँ "This too shall pass, that's it" के। तिम्रो राम्रो टाइम चलिरहेछ, त्यो पनि पास हुन्छ, होइन? तिम्रो नराम्रो टाइम चलिरहेछ, त्यो पनि पास हुन्छ क्या।
त्यो पनि पास हुन्छ। एकदम, म पनि बिलिभ गर्छु त्यसमा।
यसको स्टोरी थाहा छ कि थाहा छैन तिमीलाई, यो कोट कहाँबाट निस्केको भनेर? एउटा राजा थियो, होइन? उसले चाहिँ आफ्नो मन्त्रीलाई के अरे, "Bring me something that will make me happy and sad at the same time" भनेको थियो क्या। अनि त्यो मन्त्रीले चाहिँ एउटा रिङ लिएर आयो, त्यसमा चाहिँ "This too shall pass" भनेर लेख्यो क्या। क्या ब्युटिफुल छ क्या, होइन? त्यही भएर मैले पनि मेरो लाइफमा चाहिँ एप्लाई गर्छु क्या यो कुरा, होइन? किन भन्दाखेरि मान्छेले चाहिँ भन्छ नि, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भन्छ नि। मलाई आज मेरो दुःखको दिन छ भने मलाई थाहा छ कि त्यो दुःख it's not gonna last for long time. मलाई थाहा छ, मेरो सुख चलिरहेको छ भने पनि it's not gonna last for long time. मेरो एउटा सानो गल्तीले मेरो लाइफ चेन्ज हुनसक्छ, मेरो एउटा सानो प्रोग्रेसले मेरो होल लाइफ सक्सेसफुल हुनसक्छ क्या।
म नि बिलिभ गर्छु।
त्यही भएर you need to know के यति कुरा चाहिँ।
होइन, हजुरलाई थाहा छ, मैले के लाइक अब म एक वर्ष पढेँ, अनि बिचमा चाहिँ मेरो अब सम प्रब्लम भएर मैले भिजा लज गरेन, म भिजिट भिसामा बसेँ नि त। मलाई कस्तो गाह्रो भएको थियो कि त्यो 2 महिना, साढे 2 महिना बसेँ होला। त्यो टाइममा चाहिँ मैले लाइक हजुरले जुन कुरा भन्नुभयो नि, त्यहीले मलाई आफैले आफूलाई मोटिभेट गर्थ्यो कि अब म त एक्लै हुन्थेँ नि त घरमा, साथीहरू त काममा जान्थेन, होइन? म अल टाइम एक्लै हुन्थेँ क्या। अनि त्यो टाइममा कति धेरै मान्छेहरूले कति कुराहरू भन्यो होला नि क्या, कति नराम्रो लाग्थ्यो, होइन? तैपनि क्या मैले चाहिँ आफैलाई मोटिभेट गर्थेँ कि यस्तै कुराहरूले, यस्तै कुराहरूले।
त्यही हो, यस्तो सबै कुरा चाहिन्छ लाइफमा, होइन?
एकदम।
मोटिभेसन भन्ने पनि एकदम इम्पोर्टेन्ट फ्याक्टर हुन्छ लाइफमा।
कसैले मोटिभेट गरेन भने आफूले आफूलाई मोटिभेट गर्नुपर्ने हुन्छ।
अनि अझ एउटा कुरा, मोटिभेसन भन्दा माथि पनि अझ एउटा कुरा छ, त्यो डिसिप्लिन, होइन? एउटा आफ्नो डिसिप्लिनमा बस्न सक्यो भने मोटिभेसन भन्ने कुरा त आउँछ जान्छ क्या। मलाई कुन दिन उठ्दाखेरि म आफू पनि मोटिभेट हुँदिनँ क्या बेडबाट उठ्नलाई, होइन? तर म किन उठ्छु त? किन भन्दा मैले आफ्नो एउटा सेड्युल बनाएको छु, मैले आफ्नो एउटा डिसिप्लिन बनाएको छु नि त। मैले त्यो फलो गर्छु नि त। त्यही भएर मोटिभेसन आउँछ जान्छ, होइन? डिसिप्लिन चाहिँ आएपछि बस्छ क्या। त्यही भएर लाइफमा डिसिप्लिन हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ, होइन? अब के अरे, एउटा दुइटा गल्ती गऱ्यो भन्दैमा you're not a failure, होइन? एउटा दुइटा गल्तीले तिमीलाई केही पनि डिफाइन गर्दैन। If you can, म यति भन्छु कि फेल, 100चोटि फेल गर, होइन? तर त्यो 101चोटिको त्यो एउटा एटेम्पले तिमीलाई सक्सेस ल्याउन सक्छ क्या। त्यही भएर कन्सिस्टेन्सी, सक्सेस, डिसिप्लिन, यो सबै कुरा चाहिँ एकदम इन्टरलक छ क्या। सबै कुरा चाहिँ साइड बाई साइड आउँछ क्या, एउटा नभए अर्को आउँदा आउँदैन क्या।
एउटा कुरा अझै, अर्को कुरा होइन, कन्सिस्टेन्सी भन्नुभयो नि, त्यो हुनको लागि चाहिँ मलाई मेन मोटिभेट गर्ने भनेको चाहिँ मेरो ड्याडी हो कि, होइन? अनि त्यो मैले यस्तो ठाउँमा युज गरेँ कि लाइक हुन्छ नि, म यति धेरै मतलब म बाहिर एब्रोड ट्राई गर्नको लागि चाहिँ ड्याडी मम्मीहरू मान्नु, मम्मी चाहिँ it's okay type भन्नुभएको थियो, तर ड्याडीले चाहिँ उतै बस्दै हुन्थ्यो, लाइक अब उतै सरकारी काम गर्दै हुन्थ्यो, कन्टिन्यू गर्दै हुन्थ्यो भन्नुभएको थियो कि। अनि अब उहाँले सिकाउनु भएको नि त, आफूलाई केही चाहिएको छ भने त कन्सिस्टेन्ट हुनुपर्छ भनेर। तर म यहाँ आउँछु भनेर म यति कन्सिस्टेन्ट भएँ, यति भएँ, यहाँ आएर छोडेँ क्या।
ठिक छ, that's really beautiful. अनि I guess हाम्रो आजको एपिसोड 3 चाहिँ यति नै थियो। नेक्स्ट विक के छ त?
Something new again.
Again, something new भनेपछि okay, you guys will definitely get something new.
Exactly.
अनि yeah, that's it. आजको लागि यति नै। अनि we will see you guys next Sunday.
र यसरी नै सबैजनाले माया गरिदिइराख्नु, सबैजनाले भिडियो सेयर गरिदिनुहोस्, लाइक, कमेन्ट, अनि मेन भनेको चाहिँ please push that out to people who needs to hear क्या। हाम्रो यो जति पनि सर्टेन कुराहरू छ, होइन, सायद म चाहिँ यति भन्छु कि मान्छेले सुन्नु चाहिँ पर्छ एकचोटि, होइन। अब त्यो if it's for you, you can take it, if it's not for you, you can forward it to other people, होइन। किन भन्दाखेरि कसै न कसैलाई लाइफमा केही न केही कुरा सुन्न परिरहेको हुन्छ क्या।
एक्ज्याक्टली, हुन्छ नि।
र हामी चाहिँ त्यो भोइस भएर आउन सक्छौँ भने चाहिँ we are more than happy, होइन। अनि if you guys have any stories, you guys want to send us a message, त्यो चाहिँ प्लिज फिल फ्री टु। र अहिले यति नै भन्दै हामी चाहिँ बिदा माग्छौँ। We'll see you guys next week. र त्यति बेलासम्मको लागि सबैजनाले आफ्नो टेक केयर गर्नुहोस् र न्युजिल्यान्डको मान्छेहरू नवाज अन्सारीको टिकट काटिहाल्नुहोस्।
छिटो छिटो।
छिटो छिटो।
Okay.
Bye bye.
Bye.
See you guys next time.